हेलो, गुड मर्निङ, नमस्ते, सेवा र सेवा। अनि हाम्रो समिन राई युट्युब च्यानलमा चाहिँ हजुरहरूलाई स्वागत छ। अनि हजुरहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना आरामै हुनुहुन्छ होला होइन? म पनि एकदमै आरामै छु। अनि हिजो त हजुरहरूले टिको लाउनु भयो होला होइन, अनि एकदम रमाइलो भयो होला, आशीर्वाद लिनुभयो होला होइन। अब आज त टिकोको पनि आज हिजो टिका, आज त अब केही पनि होइन होइन। टिका पनि सक्यो भन्दा पनि अब टिका चाहिँ अब कहिलेसम्म लाउनु त लाउँछन् होइन, अब कहिलेसम्म पो लाउँछ त्यो त एक्ज्याक्टली थाहा भएन होइन। तर पनि हिजो चाहिँ सक्यो, अन्तिम लास्ट होला सायद टिकाको दिन फेरि अन्तिम लास्ट दिन नै होला जस्तो लाग्छ मलाई चाहिँ होइन। तर अब कहिले हो सक्ने चाहिँ त्यो चाहिँ थाहा भएन। अनि आज चाहिँ मैले बारीबाट भ्लग स्टार्ट गरिरहेको छु, किनभने म चाहिँ यहाँ अमिलो लिन आइरहेको छु नि त, अमिलो टिप्नलाई। अनि अमिलो पनि किन टिप्दैछु भन्दा चाहिँ यतापट्टिको हाम्रो बहिनीहरू चाहिँ माइत आइरहेछन् नि त। अनि माइत आएपछि बहिनीहरूले पनि अब हामीलाई पनि आफ्नो सोचेर आफ्नो ठानेर कोसेली पातहरू लिएर आउँछन् होइन, अब आउने गर्छन् भनौँ न। अब आफ्नै हाम्रो बुवा आमालाई चाहिँ तुम्बा तुम्बा भन्छन् नि त, अनि त्यही भएर अब आफ्नै तुम्बा तुम्बा मानेर आउँछन्। अनि विशेष गरी आज उनीहरूलाई चाहिँ खाना खिलाउनुलाई चाहिँ म यहाँनिर अमिलो टिप्न आइरहेको छु। अनि म चाहिँ अब खानासाना पकाउँछु, रेडी गर्छु। अनि हाम्रो चाहिँ यहाँनिर यो बोडी, के बोडी भन्छ हौ यसलाई, कात्तिके बोडी कि असोजे बोडी पनि यहाँनिर उम्रिरहेछ भन्नुपर्छ होइन। अनि हाम्रो चाहिँ यसपालि खासै साग छैन क्या, यो साग चाहिँ अलिअलि छ, पानीले गर्दाखेरि छैन। सधैँ त अरू बेला यतिखेर अस्ति खाइन्थ्यो भने यसपालि चाहिँ छैन, यहाँनिर अलिअलि मात्र छ क्या। अमिलो टिपेर म चाहिँ भान्सातिर छिर्दैछु है त। अब खानासाना पकाउनु पर्यो, रेडी गर्नु पर्यो। मैले बाहिरको बडाल कुडाल चाहिँ टक्क सकेँ होइन। अनि यहाँनिर मैले चाहिँ आलु पनि बसालिरहेको छु, आलु पनि पाक्दैछ। अनि अब आलुदम बनाउनु पर्यो। अब मासुले दसैँमा सबैलाई वाक्क लागेको हुन्छ नि त होइन, त्यही भएर आलुदम पनि बनाउनु पर्यो भनेर क्या यहाँनिर बसालिरहेको छु आलु। अनि यो कोलाको तरकारी पनि खान हुँदो रहेछ, अनि यो कोला पनि उसिन्दैछु। तर मैले चाहिँ जिन्दगीमा कहिले खाएको थिइनँ होइन। यो चाहिँ अब बुवाले खानुहुन्छ, खै के को दबाई पनि अरे, मलाई त थाहा पनि छैन। अनि यो उसिनिदिन्छु अब यो कोलाको। हुन चाहिँ कोलाको सब्जी मान्छेले खान्छ अरे होइन, तर मलाई चाहिँ थाहा छैन क्या। अब यो उसिन्नु पर्यो, टक्कसँग उसिनिदिन्छु। उसिनेर यसको सब्जी पनि हुन्छ अरे, यतिकै खाँदा पनि हुन्छ अरे क्या। अब ज्वाइँहरू चाहिँ टाढो टाढोको हुनुहुन्छ नि त, अनि ज्वाइँहरू चाहिँ अहिले घर जानुहुन्छ अरे, त्यही भएर म चाहिँ एकदम फास्ट पकाउँदैछु। फास्ट फास्ट गरेर मैले यहाँ आलु उसिनिसकेँ, त्यहाँनिर कोला उसिनिरहेको छु। अब खाना बसाल्नु छ, अनि मासु सासु भुट्नु छ, त्यस्तै त्यस्तै छ। मैले यहाँ आलुदमको लागि आलु उसिनिरहेको छु, पाक्नु आँट्यो। अब चाहिँ भातको पानी, अब यहाँ भात गिलो भात बसाल्नुपर्छ फेरि बुवाको लागि।
कहिले पाक्छ पाक्छ, अहिले उसिन्यो, उसिनै भनेको भए उसिनिदिन्थेँ नि।
के ए पाकिहाल्छ अब, ओइ तातो पानी मैले पनि सकेको छुइनँ।
खोला नि। क्यामेरा दिएको म पापा जान्छ अरे। मलाई
पानी पिउनु त पर्यो होइन, तर पनि त्यही भएर म पकाउँदैछु।
तातोमा कोठामा गर्दा पाक्दा त म शरीरले पनि ठिक त्यस्तो भयो।
चुल्हा पनि हाम्रो फोहोर भइरहेको छ किनभने हिजो राति पकाइयो नि त, त्यही भएर।
होला भनेर टुङ्गो दियो नि। त्यसमा खुसी हुँदै पकाएको, आज खान्छ छैन, भोलि खान्छ छैन।
सुरुमा चाहिँ म दाल बसाल्छु अनि खाना बसाल्छु। म चाहिँ दाल बसालिदिइहाल्नु पर्यो। अब आलु त पाकेछ, ल हाम्रो आलु पनि पाक्यो। अब चाहिँ म चाहिँ भातको पानी बसाल्दैछु। फर्स्ट नम्बरमा चाहिँ मैले आलु सालु पनि बसालिसकेँ होइन। अनि आलु पाकेर उतासतुस गर्दैछिन् बहिनीले। अब चाहिँ दाल बसालिहाल्नु पर्यो। यो रातो दाललाई चाहिँ लसुन भए पुग्छ। वाउ, डोकोहरू, डोको किन्ने पानी रेडी छ है कला।
पानी रेडी छ खानु भने कि? यति पानी राखिदिनु भयो फेरि, अब यही पानी खानु पर्यो नि। म चाहिँ बिहान चिया खाँदिनँ है, चियाको साटो पानी खान्छु, तातो पानी। चिया खाने पानी पनि हराइसक्यो, पहिला पहिला अलिअलि खाइन्थ्यो। दाल बसालिसकेँ, अब खाना बसाल्छु म।
अनि मासु अनि अचार बनाउनु छ, अनि आलुदम भुट्नु छ है। त्यति नै होला सायद मेरो पकाउनु पर्ने चिजहरू।
आलुदम चाहिँ हाम्रो मिस्टर कलाले भुट्छ होला, मिठो बनाउनुहुन्छ होइन तपाईँ? मिठो त बनाउनुहुन्न कि, अब मिठो बनाउँछु भन्नुहुन्छ होइन, मिठो बनाउँछु भन्ने मान्छेलाई त बनाउनु दिनु पर्यो नि त होइन।
र भात चाटी चाटी खान्छ तर।
हात चाटी चाटी चाहिँ खाएको छुइनँ है फेरि,
किन खान्छ?
यत्तिकै भन्छु क्या, यत्तिकै भन्छु, यत्तिकै भन्छु। चामल धुन्छु अब म चाहिँ, अनि पकाइदिन्छु। हाम्रो चाहिँ एकदम चामल पनि बासमती चामल छ है फेरि, मगमग
त्यो त मेरो लागि पो हो त।
अनि ऊ ड्रममा छ त,
त्यो ड्रमको भए पनि मेरो लागि हो, सबै
ओ नन्द भनेर यस्तो हुनुहुन्छ ऊ, सबै राम्रो जति सबै लान्छु भन्नुहुन्छ क्या, यस्तो पनि हुन्छ मान्छे।
सबै दलाल छ त्यो।
ल मैले चाहिँ अब चामल धोइसकेँ, अब डाल्छु भाँडोमा।
भाउजू, भाउजू कहिले बनाइदिने हो त्यो?
पिडा
अँ,
पिडा त अब खोसेला निक्लिनु पर्यो नि त,
अब त निक्लिहाल्छ नि।
अन्त खोसेला अब कहिले पाक्छ? निक्लिहाल्छ नि, मकै छरेको छैन, निक्लिहाल्छ नि भरे।
अनि हाम्रो त्यो मकै छ त।
खै
मकै।
कहाँ? ए अँ त्यसको खोसेला लाँदा त हो नि त, तर थ्रेसर लाउने हो नि त।
अनि भाउजू त्यसको बुझ्दैन आमाले। मात्रै फेर्छ।
ड्याडीलाई चाहिँ यही कुकरको भात ए दाल उतार्नुपर्छ। अनि त्यो
होला।
कोलो पाकिसक्यो, कोलो पाकि आलु पनि तासिसक्यो हाम्रो बहिनीले, किर्साला बहिनीले चाहिँ। कोला पनि पाक्यो है। यो कोला चाहिँ यतिकै पनि खानुहुन्छ, सब्जी पनि खानुहुन्छ है। बुवाले चाहिँ पुरा बाफ उडिरहेको छ। बुवा चाहिँ अहिले राँगो लिएर जानुभएको छ आज चाहिँ। अब फेरि यही कराईमा चिची पकाउँछु म। चिची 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 छिछि छिछि। मासु, अब मासुलाई काटकुट गर्नु पर्यो, मैले यो पकाउन पर्यो। हाम्रो नाङ्लो खै त। म चाहिँ अब मासु काट्दैछु है त। कस्तो टुक्रा टुक्रा भएर मर हो फेरि मासु। भर्सिँदैछ भनौँ न, भर्सिसकिरहेको छैन, भर्सिँदैछ खाना। अब चाहिँ मासु धुन्छु अनि मासुलाई खराउनु पर्यो क्या मजाले। अचारको लागि टमाटर पोल्नु पर्यो अब। यहाँनिर कोइला यति छ नि त बा,
यहाँनिर पोल्छु हो। हाम्रो गाउँघरमा चाहिँ सजिलो हुन्छ है, हामी चाहिँ अब आगोबाटै खानेकुराहरू पकाउँछौँ नि त, अनि त्यहीँबाट टमाटरहरू पनि यसरी पोल्न सकियो होइन। यसरी पोल्यो अनि अचार पिस्यो। मैले टमाटर पनि अचारको लागि रेडी गरिसकेँ तिनवटा। पाकेछ। अब यहीँनिर बुवालाई चाहिँ फेरि गिलो भात बसालिदिनुपर्छ क्या, बुवाले चाहिँ चाम्रो खानुहुन्न नि त। दाल पाक्यो। अब हाम्रो मासुमा लाउने हाम्रो प्याज, टमाटो अनि अचारको लागि बदाम रेडी गर्दैछु।
बदम देखाएँ, अब यस्तो गरेको पनि देखाउँछ बदम।
ल मासु चाहिँ चडक्की चडक यहाँ पड्किरहेको छ होइन, यहाँनिर पुरा खराउनु आँटेको छु नि त, अनि चडम चडम हेरेर पड्किरहेछ मासु चाहिँ। रातो बनाउनु पर्यो क्या मासु चाहिँ एकदम। भयो होला हौ बहिनी, छोड्दैन अब। ज्यान हाजिर छु भन्दा पनि अब पत्याउँदैन यार, के भएको, कति खालको नन्द होला है मेरी। मासु चाहिँ खरिसक्नु आँटो, अब हड्डी खुड्डी मैले अघि बोसो खराएँ, अहिले चाहिँ यो हड्डी खुड्डी फलहरू खराउँदैछु। टक्कसँग हाम्रो मिमीहरू पनि आइपुग्नु भयो। हाम्रो मिमीहरू है, मिमी बेबे, हाम्रो मिमी त कति कस्तो छाला राम्रो भएर होला क्या नि मिमी, कस्तो अनुहारहरू पोटिलो देखिने। तपाईँ कति वर्ष पुग्नुभयो मिमी?
म 70।
70 पुग्नुभयो?
अन्त
70 पुग्नुभयो है?
70 पुग्यो त नि।
ए 72। ओहो, तर कस्तो उयो देखेको क्या। हाम्रो यहाँनिर हाम्रो आमाको चाहिँ आफ्नै कान्छी छ्यामा हुनुहुन्छ उहाँ चाहिँ, हाम्रो सासु आमाको भनौँ न।
72 पनि पुगिसक्यो होला।
ल यहाँ चाहिँ हाम्रो बेबेलाई ढोक्दैछ मेरो छोरोले। बेबे बेबे भनेको चाहिँ बाजे हो है हाम्रो। अब ल फाइनली मासु चाहिँ यतिको भयो होइन, अब यस्तै दिनु पर्यो। कस्तो भयो टेस्ट चाहिँ खै थाहा भएन। आलुदम चना, आलुदम चना पाक्दैछ यहाँ चाहिँ। ल हाम्रो पाहुनाहरू चाहिँ आउनुभयो। यता चाहिँ हाम्रो सपना दिदी, अनि यता हाम्रो काकी हुनुहुन्छ, अनि यता हाम्रो सुकुटी, हाम्रो प्यारी सुकुटी हो क्या, इलामबाट हो ऊ चाहिँ, बिहे गरेर गएको यहीँ हो माइत चाहिँ होइन। हामीलाई सम्झेर आउनुहुन्छ यता सबैजना होइन, यता यता यता। ल अब चाहिँ टक्कसँग हाम्रो पाहुनाहरू पनि आइसक्नुभयो होइन, अब खाना पस्किने काम भइरहेछ है त।
मेरो नानी त चाहिँ एउटै ठाउँमै खान्छ रहेछ बाउकोमा।
अनि फेरि खाना नै दिदी
ल मैले चाहिँ टक्कसँग पस्किसकेँ होइन खानाहरू चाहिँ। अब हाम्रो खानाहरू चाहिँ यस्तै हो होइन, सादा सिम्पलै हो। के गर्नु, पाहुनाहरूले खानै खानु मान्दैन, यति यति लिइराख्नु भएको छ यता।
एकदम एकदम मिठो
खाँदैछु यहाँ यत्रो यत्रो
हाम्रो यता हाम्रो काकीले फेरि के गर्नुभएको यो मासु पनि खानुहुन्न रहेछ हाम्रो काकीले त झन्।
छ है, मिठो।
खान्न नि, धेरै भयो नखाएको।
अन्त सपना दी ल थालेको होइन,
हजुर थालेको खाँदैछु।
कस्तो लाग्यो? तपाईँहरू पनि खानु, हामी मात्रै खानु कविता?
सादा अब के गर्नु होइन, यो दसैँको बेला मासु खाँदैनन् अनि खानुहुन्न नि त, अनि सादा सादा।
अनि घरभरि मासु नै मासु हुन्छ, अनि मासुले अनि वाक्कै भएपछि कहाँ खानु?
सुकुटी अनि कस्तो भयो टेस्ट भर?
एकदम मिठो छ होइन हाम्रो दिदीहरूले बनाएको खाना चाहिँ। वर्षमा एकचोटि मात्रै खानु पाउँछु नि त, त्यही भएर मिठो गर्दै खानेछु म।
मेरो छोरो पनि एकदमै रेडी भएर तिनकठे जानु आँटिरहेको छ होइन, उता बाजे बोजूहरूकोमा भन्नुपर्छ, कान्छा बाजे बोजूहरूकोमा। अनि आमा निनीहरू पनि जानुहुन्छ उसको।
हिँड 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 न, दुईजना हिँड्नु हुँदैन, तिनजना भन्दै गर न पापालाई।
ल निक्ल, ल तिमी पनि अब ल। आमा पनि निक्लिनु भयो, आमा पनि निक्लिनु भयो, नाति पनि निक्लिनु भयो। अब यता ल निक्ल न छिटो, बाई। हाम्रो बहिनी पनि निक्लिनु भयो। हिँड्दै जाने तपाईँहरू? अब चोकसम्म हिँड्दै जानुहुन्छ होइन।
अनि त्यहाँबाट अटो पाइन्छ। अहिले दसैँको बेला त पुरा उयो भयो क्या।
अब कुर्दै लान्छु नि म घाटा कहाँ छ?
ल
लट्ठी
तपाईँहरू अब एकैचोटि माथि निक्लिनु हुने होइन आपगाची?
बाबालाई उतै वागिदिनु, भात दिनु, जालहरू सबै ठन्काउनु अनि चाबी लाउनु, अनि यो केटीलाई सबै
अँ ल ल ल जानुभयो अब उहाँहरू। अब म चाहिँ चुल्हाको हालत देख्न सक्नुहुन्छ। अब चाहिँ म यहाँ यो सबै पकाइ तुलाहरू सक्यो होइन। अब हेर्नुहोस् न कति घिनलाग्दो भएको छ। अब चाहिँ म यो चुल्हाहरू लिप्छु, भाँडासाँडा त मोल्नुपर्ने छ होइन। अब बहिनी आमाहरू चाहिँ जानुभयो। अब चाहिँ म भाँडाकुँडा मोल्छु होइन। यहाँ रास छ, भाँडाकुँडा पनि मोल्नु छ, यता चुल्हा पनि लिप्नु छ होइन। कामै काम छ हो। काँसको थाल बटुकाहरूमा खानु चाहिँ राम्रो भन्छ, तर मोल्नु चाहिँ गाह्रो क्या। यो काँस पहेँलो सुन हो क्या, सुनको थाल हो क्या यो, पहेँलो सुनको थाल, पहेँलो सुनको थाल हो यो चाहिँ। सुनको थाललाई बेग्लै राख है, सुनको थाल र बटुकालाई अहिले भित्र। अब सबै काम सकेपछि चुल्हा त पोत्नै पर्यो, अनि त्यही भएर पोत्दैछु म चाहिँ।
ल अब लास्टमा चाहिँ मेरो पालो आयो, 12-1 बजिसक्यो होइन। अब चाहिँ म खाना खान्छु। मेरो खानामा चाहिँ यही हो सिम्पल, यो अघिकै सुकुटी अनि आलुको भाजी अनि दाल छ। म चाहिँ दाल चाहिँ यहीँ हालेको छु नि त। अब चाहिँ म खाना गइरहेको छु। 1 बजिसक्यो हो म खाना खाने टाइममा त। अब यता भाँडा अघि धोएको रास भाँडा अनि त्यसपछि यताउता गर्दा 1 बजिसक्यो। भात सब्जी पनि सेलाएर म अख्रक भइसक्यो, तर पनि तताइरहेको छु अलिअलि। अब चाहिँ खाना थालेको है त। गर्दा गर्दा
बुहारी मान्छे हो, बुहारी मान्छे होइन। कामहरू सबै अब घरको धन्दा पात सकेर पनि अब गोठालो पनि भ्याउनु पर्यो नि त होइन। बुहारी मान्छे भएपछि सबै अब सबै भ्याउनु पर्छ होइन। त्यही भएर अब यहाँनिर गोठालो चाहिँ आइरहेको छु। यहाँ राँगाहरू चाहिँ यहाँ छोडेँ मैले दुइटै, अनि यहाँबाट जाँदैछन् दुइटा राँगा, एउटा गाई चाहिँ यहाँबाट छ। अब यिनीहरूलाई चाहिँ चराउँछु म एकछिन। यहाँनिर पानी छ नि त, यहाँ पनि खोला, त्यहाँ पस्छ होला सायद आल खेल्नलाई। अनि यहाँ चाहिँ टक्कसँग धान पनि पाकिसक्यो। यो अगौटे धान होला सायद, यहाँनिर पाकिसक्यो भनौँ न। यहाँनिर चाहिँ एकदमै यो अगौटे धान चाहिँ यो अब यो असोज अन्तिममा काट्ने बेला हुन्छ होला क्या। असोज अन्तिममा भन्दा पनि छिट्टै हुनु लागेको जस्तो छ। यहाँ त यो पहेँलो भइसकेको छ है, धान देख्न सक्नुहुन्छ। अनि दिन चाहिँ एकदमै धुम्म अँधेरो भइरहेछ है। आज चाहिँ एकदमै धुम्म परिरहेछ, गर्मी चाहिँ लास्ट गर्मी छ, त्यही हो। हावा पनि चलिरहेछ एकदमै। खेतमा चाहिँ धानको बाला पनि झुलिसकेको छ। अनि यो धानको बाला झुलेको उपलक्ष्यमा चाहिँ मलाई गीत गाउन मन लागिसक्यो। म चाहिँ गीत गाउँछु अब है छोटो। अब स्वर त त्यही हो होइन, स्वर त राम्रो छैन र पनि मलाई यो धान देखेपछि एकदमै गीत गाउने मोड आयो क्या। कोदो फुल्यो बारीमा बारीलाई धानको बाला झुल्यो खेतैमा भने जस्तै क्या, यो झुलिरहेछ एकदमै धान चाहिँ मजाले झुलिरहेको छ लरक लरक परेर। अब चाहिँ एकदमै घाम पनि उदाउनु आँट्यो, यहाँनिर घाम छ। अनि अब म चाहिँ राँगोहरूलाई हिँडाइसकेँ भन्दा पनि हुन्छ होइन, हिँडाउँदैछु। यहाँ बाटोमा निक्लिसक्यो राँगोहरू चाहिँ, गाई चाहिँ यहाँबाट पुगिसकेको छ, राँगोहरू यहाँ छ। किनभने आज घरमा कोही हुनुहुन्न नि त, त्यही भएर म चाहिँ आज अलिकति छिटो लाँदै।